के तपाईहरुलाई थाहा छ 40 वर्ष कटिसकेपछि शरीरमा चाहिँ साइलेन्ट चेन्जेसहरू देखिन थाल्छ। धेरै जसोलाई यो कुरा थाहा नै हुँदैन र जब प्रब्लमहरू आउँछ, रोगले सताउँछ अनि हस्पिटलतिर दौडिन थाल्नुहुन्छ, मलाई के भयो किन भयो भनेर कारण खोज्न थाल्नुहुन्छ। यो भिडियो हजुरहरूकै लागि हो। आजको यो भिडियोमा चाहिँ म 40 वर्ष कटिसकेपछि आफ्नो शरीरको कसरी ख्याल राख्ने, के कस्ता कार्यहरू गर्ने, के कस्ता कार्यहरू नगर्ने सम्पूर्ण कुरा सरल तरिकाले बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसँग हेर्नुहोला, किनकि यो भिडियोले हजुरलाई एकदमै हेल्प गर्नेवाला छ। 40 वर्ष कटिसकेपछि शरीरमा देखिने चेन्जेसहरू मध्ये एउटा हो मसल लस। 40 वर्ष कटिसकेपछि शरीरले चाहिँ मसल बनाउने, पहिले जस्तो रिपेयर गर्ने गति चाहिँ सुस्त हुन थाल्छ। साथै पहिले जस्तो प्रोटिनहरू युज गरेर मसलहरू पनि बनाउन सक्दैन। यदि हजुरहरू एक्सर्साइज गर्नुहुन्न, मुभमेन्टहरू छैन, फिजिकल एक्टिभिटी छैन भने यो मसल लस हुने गति छ त्यो अझै फास्ट हुन थाल्छ। शरीरमा चाहिँ मसल घट्दाखेरि चाहिँ शरीर कमजोर हुने, विक फिल हुने, सानोतिनो कामहरू गर्दाखेरि पनि थकान महसुस हुने, शरीरको पोस्चरहरू बिग्रिने यस्ता चिजहरू हुने गर्छन्। त्यही भएर चाहिँ हामीहरूले चाहिँ शरीरको मुभमेन्टहरू गर्न, एक्सर्साइजहरू गर्न, चाहे जुन जुन फर्मको एक्सर्साइज होस्, चाहे हजुर वाकिङ गर्नुहोस्, जुन वेमा पनि शरीरलाई चाहिँ मुभमेन्टहरू गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ हाम्रो यो मसल लस हुने गति छ त्यो चाहिँ कम हुन थाल्छ। सक्नुहुन्छ भने स्पेसल्ली हजुरहरू जिम जोइन गर्नुहोस्, स्ट्रेन्थ वर्कआउटहरू गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ हाम्रो मसल लस हुन्छ त्यो चाहिँ कम हुन थाल्छ र मसल पनि बिल्ड हुन थाल्छ। अर्को हो हर्मोनल चेन्जेस। जति जति उमेरहरू बढ्दै जान्छ त्यति नै हाम्रो शरीरका जो मुख्य हर्मोन्सहरू जस्तै इस्ट्रोजेन, प्रोजेस्ट्रोन, टेस्टोस्टेरोन यस्ता हर्मोन्सहरू पनि कम हुँदै जान्छन्। यी हर्मोन्सहरूले चाहिँ हाम्रो mood, skin, metabolism, sleep cycle, muscle strength सबै चलाउने गर्छन्। तर जब यिनै हर्मोन्सहरू कम हुन थाल्छ, शरीरमा घट्न थाल्छ, हाम्रो शरीर पनि विक हुन थाल्छ, कमजोर हुन थाल्छ। यही कारण हो 40 वर्ष कटिसकेपछि वेटहरू चाँडो बढ्ने, मुड चेन्जेसहरू हुने, निन्द्रा पनि राम्ररी नलाग्ने यस्ता कारणहरू देखिन थाल्छन्। यसलाई कम गर्नको लागि हामीहरूले हेल्दी डाइटहरू खाने, स्ट्रेसहरू कम लिने, आफ्नो हर्मोनल फ्याक्टरहरूलाई ध्यान दिने, राम्ररी सुत्ने, राम्रो डाइटहरू फलो गर्ने, पानीहरू टन्न पिउने, एक्सर्साइजहरू गर्नुपर्छ। अर्को हो ओस्टियोपोरोसिस। ओस्टियोपोरोसिस भनेको चाहिँ हड्डी पातलो हुनु, कमजोर हुने अवस्था हो। 40 वर्ष कटिसकेपछि हड्डीमा चाहिँ मिनरल क्याल्सियमको कमी हुन थाल्छ, जसले गर्दाखेरि चाहिँ हड्डीभित्र चाहिँ सानो सानो दुलोहरू, खाली ठाउँहरू बन्न थाल्छन्। हो, यही कारणले गर्दाखेरि चाहिँ हड्डीहरू छिटै भाँचिने, टुट्ने, हड्डीहरू दुख्ने, जोड्नेहरू दुख्ने समस्या जस्ता देखिन थाल्छन्। यसको लागि चाहिँ हामीहरूले चाहिँ भाइटामिन डीहरू लिने, बिहानैको घामहरू ताप्ने, सकिन्छ भने सप्लिमेन्टहरू पनि खाने र क्याल्सियम रिचहरू फुडहरू खाने, जस्तै दुध, दही, पनिरहरू खाने, जगिङहरू गर्ने, पोस्चरलाई चाहिँ सुधार्ने हो, यस्ता कुराहरू गऱ्यो भनेपछि यसको गति छ त्यो चाहिँ स्लोली कम हुन थाल्छ। किनकि बुढोपन, एजिङ चाहिँ हामीले कसैले पनि रोक्न सक्दैनौँ। हामीले केवल गर्ने भनेको त्यो प्रोसेसलाई ढिलो मात्र गर्न सक्छौँ। अर्को हो वेट बढ्नु। 40 वर्ष कटिसकेपछि हाम्रो शरीरमा चाहिँ मेटाबोलिजम स्लो हुन्छ। मेटाबोलिजम भनेको जो हामीले खाना खान्छौँ त्यसलाई पचाउने एउटा गति हो, सामान्य भाषामा बुझ्नु पर्दाखेरि हो। यदि यही गति चाहिँ स्लो भयो भने चाहिँ जो हामीले खाना खाएको छौँ त्यो चाहिँ फ्याटको रूपमा नै डिपोजिट हुन्छ र यही नै वेट बढ्ने कारण हुन्छ। अर्को हो मसल लस भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले जो खाना खाएको छौँ त्यो चाहिँ बर्न हुन पाउँदैन र यस्ता कारणले गर्दाखेरि चाहिँ हाम्रो वेटहरू बढिरहेको हुन्छ। सो हामीहरूले चाहिँ जहिले पनि डिनरहरू गर्दा, बेलुकाको खानाहरू खाँदाखेरि चाहिँ सूर्य अस्ताउनुभन्दा पहिले नै खानुपर्छ र साँझको खाना चाहिँ लाइट हल्का सुपहरू पिउने, सामान्य तरकारीहरू खाने, धेरै हेभीहरू भातहरू, मासुहरू यस्तो चिज चाहिँ अभोइड गरेकै राम्रो हुन्छ। सुगरी फुडहरू, ओइली स्पाइसी फुडहरू चाहिँ सकेसम्म नखाने, कोक, ड्युहरू यस्ता चिजहरूलाई चाहिँ अभोइड नै गर्नुपर्छ। एक्सर्साइजहरू गर्ने, राम्रो डाइटहरू फलो गर्यो भने यस्ता प्रब्लमहरू चाहिँ कम हुन्छन्। अर्को हो स्किन एन्ड हेयर चेन्जेस। 40 वर्ष कटिसकेपछि चाहिँ हाम्रो कपाल, हाम्रो छालामा पनि चेन्जेसहरू देखिन थाल्छ। छालामा भएको कोलाजन र इलास्टिन बिस्तारै घट्न थाल्छ, जसले गर्दाखेरि छाला डल देखिने, चाउरी पर्ने, छाला लत्किने यस्ता समस्याहरू देखिन थाल्छन्। छाला सुक्खा हुने, छालामा चाहिँ पिगमेन्टेसनहरू देखिने, चाया पोतोहरू आउने यी सबै समस्याहरू देखिन थाल्छन्।
साथै कपालमा पनि कपाल ग्रे हुने, कपाल सेतो फुल्ने, कपालको जो थिकनेस छ त्यो चाहिँ घट्दै जाने, कपाल पातलो हुने यस्ता समस्याहरू देखिन थाल्छन्। र यी समस्याहरू भनेको प्राकृतिक समस्याहरू हुन्। यस्ता समस्याहरू सबैले फेस गर्नुपर्ने हुन्छ। तर एउटा राम्रो स्किन केयर, एउटा राम्रो हेयर केयर गर्यो भने हामीले यी समस्याहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अर्को हो हार्ट एन्ड ब्लड प्रेसर। 40 वर्ष पार गरिसकेपछि शरीरमा कोलेस्ट्रोलहरू बढ्ने, बिपीहरू हाई हुने अनि सुगर लेभलहरू बढेर डायबिटिजहरू हुने यस्ता रिस्कहरू, यस्ता समस्याहरू देखिने गर्छन्। यो सबैको पछाडि कारण हो एजिङ, एक्सर्साइज नगर्ने ह्याबिटहरू, खानपिनको खराबी, मोटोपन हो। यस्ता कारणले गर्दाखेरि चाहिँ यी समस्याहरू देखिने गर्छन्। त्यही भएर चाहिँ हामीहरूले चाहिँ आफ्नो वेटहरूलाई कन्ट्रोल गर्ने, खानपिनमा ध्यान दिने, साँझ बेलुका धेरै हेभीहरू खानाहरू नखाने, एक्सर्साइजहरू गर्ने र रेगुलर चाहिँ डक्टरहरूसँग पनि चेकअपहरू गरिराख्ने। अर्को हो मुड, स्लिप एन्ड स्ट्रेस। 40 वर्ष पार गरिसकेपछि चाहिँ हाम्रो शरीरमा चाहिँ हर्मोनल चेन्जेसहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ रिस चाँडो उठ्ने, चिन्ता लाग्ने, राति निन्द्रा नलाग्ने यस्ता समस्याहरू देखिने गर्छन्। त्यही भएर चाहिँ हामीहरूले चाहिँ यसको लागि राति सुत्नुभन्दा कम्तीमा पनि 1 घन्टा अगाडि मोबाइलहरू बन्द गर्ने, फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्ने, मेडिटेसनहरू गर्ने, योगाहरू गर्ने, यस्तो गऱ्यो भनेपछि हाम्रो हर्मोन्सहरू ब्यालेन्स हुन्छ र मुड पनि राम्रो हुने गर्छ र स्ट्रेस पनि कम हुन्छ। अन्तिममा चाहिँ 40 वर्ष पार गरिसकेपछि शरीरको रेगुलर चेकअपहरू गर्नु, हेल्थ केयरहरू गर्नु, यो भनेको कुनै डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था होइन। सिर्फ हामीहरूले 5 कुरामा फोकस गऱ्यौँ भनेपछि यी समस्याहरू आफै समाधान हुन थाल्छन्। पहिलो हो स्ट्रेस, स्लिप, डाइट, एक्सर्साइज र इयरली चेकअप गर्ने। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र हजुरको साथीहरू पनि 40 वर्ष पार भइसक्नुभयो भने यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्। Bye bye, see you in the next video. Till then, take care.